प्रभुलाई महिमा भएको होस्। प्रभुले आजको यो सुन्दर बिहान हामीलाई दिनुभएको छ है। उहाँको उपस्थितिमा आउने अनि उहाँसँग सङ्गति गर्ने, जस्तो सुकै अवस्थाहरूमा पनि उहाँसँग सङ्गति गर्ने होइन। रोमी 8:35 अघि भर्खरै मैले एउटा वचन हेर्दै थिएँ, त्यहाँनिर के लेखेको छ भनेदेखि न खेदोले, न सतावटले, न दुःखले, न कष्टले, न अनिकालले होइन हामीलाई केले चाहिँ ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ होला भनिराखेको है। अनि आजको यो समय पनि यस्तै भइराखेको छ, जस्तै पानी परिराखेको छ, हामीलाई उठेर आउनु अल्छी लाग्छ। हामी अलिक अल्छे विश्वासीहरू छौँ है, अल्छे, एकदमै अल्छे। अनि हामीलाई ओछ्यान छोड्नु मन लाग्दैन, हिँड्नु मन लाग्दैन है, छिटो छिटो गरेर परमेश्वरको भवनमा आउने है। यो हामीलाई अलिकति च्यालेन्जिङ, हामी च्यालेन्जिङ मोडमा बसिहाल्छौँ। वेदरले आज त वेदरले सपोर्ट गरेन भन्ने खालको कथाहरू पनि हामी सुन्छौँ नि कहिलेकाहीँ। के अरे मौसमले च्यालेन्ज गरेको हो कि भनेर चाहिँ पियक्करहरू चाहिँ रक्सी खाने होइन, तर हामीलाई चाहिँ मौसमले च्यालेन्ज गरेको क्या आज त आउँछौँ कुटुमुटु परेर बस्यौँ है हुन्छ। त जस प्रभुलाई धन्यवाद भएको होस्। हामी जतिजना यहाँनिर छौँ, हामीलाई केले पनि छिटेन, किच किच हिलोमा पनि हामी परमेश्वरको भवनभित्र आयौँ। आमेन। ल, प्रभुलाई धेरै धन्यवाद भएको होस्। हामी ढिलो नगरिकन वचनतिर लागौँ है। मलाई एकदम निर्देशन आइसकेको छ लामो नगर्नु भनेर। अब मेरो अलिकति बानी खराब चाहिँ बोल्दा बोल्दा तन्काउने धेरै नराम्रो बानी छ है, एकदम माफ गर्नुहोला, यसलाई सुधारौँ भन्छु। अध्यायको 20 पदलाई हामी विशेष गरेर हेर्नेछौँ है। मत्तीको पुस्तक, सुसमाचारको पुस्तक मत्ती, त्यसको 17 अध्यायको 20, यहाँनिर हामीले स्लाइडमा देखिसकेको छौँ है। यहाँनिर जब विश्वास सानो महसुस हुन्छ भन्ने आज वचनको शीर्षक, when faith feels small होइन, when faith feels small भनेर अङ्ग्रेजीमा यसरी लेखेको छ। नेपालीमा चाहिँ यो अलिकति अनुवाद अनौठो अनौठै छ, यसलाई आफै पनि सच्याउँदै हेर्दै गर्नु होला है। जब विश्वास चाहिँ के हुन्छ, सानो महसुस हुन्छ भने यहाँनिर मत्ती 17:20 हामी हेर्नेछौँ। मत्ती 17 अध्यायको 20 पदलाई हामी, तपाईँहरू कतिजनाले बाइबल बोकेर ल्याउनु भएछ मलाई देखाउनुहोस् त। हामीसँग बाइबल छ, बाइबल छ नि है, एकदम माथि यसरी बाइबल। अस्तिमा भन्दा यो जीवन दिने पुस्तक, जीवन र मृत्युको खाँदबाट निकालेर अनन्ततिर सर्क्याउने यता ढकेलिदिने पुस्तक कतिजना रहेछ? यहाँ राख्नुपर्छ बाइबल, भन्दैन बोकेर हिँड्ने चाहिँ होइन, यो भित्र भएको जीवन दिने वचनहरूलाई यहाँ राख्ने। जसले जीवन दिने वचनलाई माया गर्छ नि, मेरो बाइबल हेर्नुहोस् त कति राम्रो छ। अब म कहिले पनि यसलाई जतासुकै फ्याँक्दिनँ यो बाइबललाई। मेरोमा 3वटा कि 4वटा भइसक्यो योसँग। यो चाहिँ अहिले किन पर्छ भने अक्षर अलिक ठुलो छ कि, आँखाले मलाई पनि च्यालेन्ज गर्दैछ आजकल है। यो चाहिँ मोबाइलको करामत पनि परेको हो, त्यत्तिकै त होइन होला, उमेरले त भन्दा पनि मोबाइलको करामत परेको छ। अनि आँखाले अलिक यस्तो गर्छ, अनि यो अलिक ठुलो ठुलो छ यसको वचन। अनि म यो हेर्छु है, मेरोमा 4वटा पुगिसकेको छ अहिलेसम्म बाइबलहरू सानो। अनि हिन्दीलाई ट्रान्सलेट गरेर नेपालीमा ल्याएको बाइबलदेखि सुरु भएको मेरो जीवन यात्रा। नेपालमा आइपुग्दाखेरि चाहिँ शुद्ध नेपाली भाषाको बाइबल मेरो हातमा फेला पऱ्यो है। त्यहाँदेखि अनि यो जीवन दिने पुस्तकलाई सधैँ बोकेर हिँड्नुपर्छ कि हिजो आज हामीलाई मोबाइलले कति सजिलो बनाएको छ, मोबाइल पनि ठिक छ, कहिलेकाहीँ इमर्जेन्सी ठिक छ, आराधना सङ्गतिमा चाहिँ ठिक छैन है, एकदम ठिक छैन आराधना सङ्गतिमा चाहिँ। आजको दिन आराधना सङ्गति, हाम्रो इन्डियामा आइतबार आराधना सङ्गति, अनि आइतबार आराधना गर्ने नै शनिबार आराधना गर्न मान्दैन है, झुटो शिक्षा भनिदिन्छ हामीलाई कहिलेकाहीँ है। यस्तो छ कहिलेकाहीँ के के कुराहरू छ, ठिक छ केही छैन। प्रभुलाई जे भए पनि प्रभुको महिमा होस्, हामी सधैँ बोकौँ। ल ल आउनुहोस्, हामी एकसाथ आफ्नो स्थानमा खडा हौँ, बाइबललाई खोलौँ, स्लाइड पनि चलिरहेछ, चलिराखोस् है। अनि हामी 17:20 मजाले ठुलो ठुलो स्वरले पढ्नु ल, म 1 2 3 भन्छु है, पढ्नु है। ल 1 2 3।
छ। उहाँले तिमीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिनेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। प्रभुले बोल्नुभएको यो वचन, चेलाहरूलाई भन्दै गर्नुभएको यो वचन, अब यो किन भयो है? यसको अलिकति अगाडि हामी यो 17 अध्यायको हामी यहाँनिर अलिकति 14तिर जाँदाखेरि हामी यहाँ एउटा घटना घटेको देख्छौँ, जहाँनिर चाहिँ चेलाहरूले एउटा भूत लागेको केटालाई निको पार्नु सकेको छैन है। अब त्योभन्दा अलिकति अगाडि जाँदाखेरि नि अर्कै एउटा घटनाहरू घटेको छ। यीशु ख्रिस्टको यो एउटा परिवर्तनको त्यो ट्रान्सफिगरेसनको समयहरू भएको हामी अलिकति यतातिर देख्छौँ, उहाँको रूप परिवर्तन, त्योतिर हामी नजाउँ, यो यसमा पनि नजाउँ है, यो वचनलाई हामी फोकस गर्नेछौँ। यो भन्नुको अगाडि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो चेलाहरूले, जसलाई फेरि हामी अलिकति अगाडि यता अगाडि आउँदाखेरि हामी के देख्छौँ भनेदेखि 16तिर, यो 15तिर, 11तिर हामी आउँदै गर्दाखेरि हामी अलिकति अगाडि के देख्छौँ भने प्रभुले चाहिँ नि चेलाहरूलाई अचम्म र उदेकको काम गर्ने दान र वरदानहरूले भर्नुभएको थियो, शक्ति उहाँले दिनुभएको थियो। जाऊ भूतहरू धपाऊ, होइन, रोगीहरूलाई निको पार, चङ्गाइको कामहरू गर, सुसमाचार त्यहाँनिर फैलाऊ, होइन, आफ्ना मानिसहरू कहाँ जाऊ र अचम्म र उदेकको काम गर र मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा ल्याउने एउटा बाटो माध्यमको लागि उहाँले एउटा शक्ति दान वरदानहरू उहाँले दिनुभएको थियो। तर पछि आउँदै जाँदाखेरि फेरि एक दिनको घटना, त्यो चेलाहरूले के गर्यो, निको पार्नु सकेन। अनि निको पार्नु नसक्दाखेरि यहाँनिर 20 पदमा आइपुग्दा अलिकति अगाडि हेर्दा चेलाहरूले यीशुलाई प्रश्न गरेको देख्छौँ, हामीले किन सकेन भन्ने कुराहरू हुन्छ। अनि यहाँ चाहिँ प्रभुले त्यही भन्दै हुनुहुन्छ, तिमीहरूको अल्प विश्वासको कारणले हो भनेर भन्दैछ। यदि तिमीहरूसँग सानो रायोको दाना जति विश्वास भएको भए, रायोको दाना कत्रो हुन्छ, यत्रो यत्रो हुन्छ है, जब त्यसलाई छर्छ त्यसले के गर्छ, त्यो फुट्छ, बढ्छ, अनि कति ठुला ठुला रुखहरूमा पनि परिवर्तन हुँदो रहेछ भन्ने कुराहरू हामीलाई बाइबलले नै जनाइदिएको छ है। अनि यहीँनिर यहाँ प्रभु भन्दै हुनुहुन्छ, तिमीहरूसँग सानो रायोको दाना जति विश्वास भएदेखि यो पहाडलाई यहाँबाट हटिजा भन्दाखेरि हट्थ्यो है। यो कुराहरू त्यस कारणले गर्दाखेरि यहाँनिर मैले आजको वचन शीर्षक ल्याएको छु, when faith feels small. जब हाम्रो विश्वासहरू अलिक डगमगाइरहेको, यताउता भइरहेको, हामीलाई हाम्रै कुराहरूमा हामीलाई विश्वास नभइराखेको यस्ता अवस्थाहरू हुन्छ है। यसमा हामी हेर्दै जाउँ ल। लु, यहाँनिर हामीलाई कतिपल्ट यस्तो कुराहरूको महसुस हुन्छ है, डिप्रेसिभ फ्रस्ट्रेटिङ लाइफहरू हाम्रो वाक्क लाग्ने हामीलाई होइन, हामीले हाम्रो विश्वासहरू एकदम सानो भएको, मैले विश्वास मेरो ठुलो नभएको कारणले गर्दाखेरि मेरो जीवनमा होइन कतिपल्ट मैले चाहेको जस्तो रिजल्टहरू अथवा त्यसको उत्तरहरू नआएको हो कि भन्ने हामीसँग त्यस्तो खालको एउटा हाम्रो आन्तरिक लडाइँहरू चलिराखेको हुन्छ होइन। भित्र आन्तरिक मनमा हामीलाई के लाग्छ भनेदेखि मैले ठुलो विश्वास गरेको भए पो, एकदम म जागृति जस्तै चलाउनु सक्ने, म यति साह्रो शक्तिशाली रूपमा प्रार्थना गर्नु सक्ने, अथवा म यस्तो भएको भएदेखि चाहिँ सायद मेरो प्रार्थना प्रभुले सुन्थे कि भन्ने एउटा आन्तरिक लडाइँहरू हामीसँग चलिरहेको हुन्छ है भित्र। कहिलेकाहीँ हामीलाई के हुन्छ भने यो विश्वासको लडन्ताहरू लड्दा, प्रार्थनाको समयहरूमा हामी हिँड्दा हामीलाई हाम्रो शङ्काले चाहिँ धेरै जितिराखेको हुन्छ। कहिलेकाहीँ हाम्रो शङ्का, हाम्रो डाउट्सहरूको आवाजहरू यति धेरै हुन्छ। कहिलेकाहीँ मलाई पनि हुन्छ, हामी सबैलाई हुन्छ है, हामी सबैलाई हुन्छ। कहिलेकाहीँ हामीले गर्दै गरेको कुराहरूमा हाम्रो शङ्का हाबी भइरहेको हुन्छ हामीमाथि, म गर्दैछु हुन्छ कि हुँदैन। अस्ति मैले एउटा सुन्दै थिएँ, जोएल अस्टिनको एउटा रिल्स हेरिराखेको थिएँ। त्यहाँनिर उसले उसको आमाको विषयमा भन्दै थियो, उसको आमाको यति साह्रो बोल्ड फेथ, यति साह्रो बहादुर विश्वास क्या, घरमा वासिङ मेसिन बिग्रिन्छ, ए वासिङ मेसिन त यीशुको नाउँमा त काम गर, चल चल भनिराखेको त्यो टेक्निकल कुराहरू हो। तर कहिलेकाहीँ हामीले यसरी प्रार्थना गरिरहेको हुन्छ। अनि नभन्दा त्यो 14-15 इयर्सको टिनेज केटा अचम्म उदेक लाग्छ। कहिलेकाहीँ म पनि त्यस्तै गर्थेँ, मेरो डुलस हाँस्थ्यो कहिलेकाहीँ है, हाँस्थ्यो। यिनीहरू लजिकल भइसकेको छ अहिलेको जेनेरेसन है, अलिकति उनीहरू अर्कै पाराले सोच्छ। उनीहरूलाई डाउट्सहरूले धेरै, उनीहरूले थुप्रो कुरालाई क्यालकुलेट गर्छ है, क्यालकुलेट गर्छ, उनीहरूले तोलमोल गर्छ अनि हो कि होइन छुट्याउँछ, दुधको दुध पानीको पानी छुट्याउने। हामी चाहिँ कस्तो जेनेरेसन, म चाहिँ कस्तो जेनेरेसनमा परेँ, दुध र पानी दुइटै खनाइदिन्छु म एकै ठाउँमा है, लु त भनेर यसरी खनाइदिने हामीहरू चाहिँ यस्तो है, बोल्डर फेथ। अन्त यस्तो हुन्छ कहिलेकाहीँ हामीलाई डाउटले हामीलाई हुँदैन कि क्या हो भन्ने हुन्छ, तर प्रभुले काम गर्नुहुन्छ नि त त्यहाँनिर है। यो म उहिले नै म टिनेजर हुँदाखेरि म पनि त्यस्तै थियो। हाम्रो चर्चमा मेरो युथ लिडर थियो, म अझै सम्झिन्छु, हामीलाई प्रभुमा हुर्काउने दिदी। त्यो बेला क्यामेरा चाहिँ फोटो खिच्नु पर्ने खिचिक त रिल स्याहार सर्थ्यो क्या। यो अहिलेको नानीहरूले देखेको पनि छैन। त्यो कोडाकको उयो हाल्थ्यो, रिल हाल्थ्यो अनि ट्याक्कै खिच्यो अनि त्यो चाहिँ सानो सर, कोही बेला डबल खिच्यो भने त जल्यो, त्यसको मुख मेरो टाउको जोडिराखेको हुन्छ कहिलेकाहीँ त, त्यस्तो पनि हुन्थ्यो हाम्रो। हामी त्यस्तो दिनहरू देखेर आएको है। अनि आन्टीहरू पिकनिक गएको, उनीहरूले क्यामेरा भत्काइ पठाएछ। त्यो बेला क्यामेरा पनि किरायमा पाउँथ्यो, दिनको 100 रुपियाँ हो कि 50 रुपियाँ कति गरेर हामीले यसरी के त्यो हायर गरेर रेन्टमा क्यामेराहरू लान्थ्यो, त्यो खिचिक खिचिक गर्ने रिलवाला क्यामेराहरू है। आन्टीले लानुभएको छ, बिगारेछ, भट्टै भट्टै गरेर हल्लिँदैछ फोटो स्टुडियोको अगाडि। उहाँको गवाई म सुनिरहेको छु। हामी सानो, यो आन्टी के भन्छ हौ, उल्का यस्तो पनि हुन्छ क्या हो। म त्यतिखेर 9तिर पढ्थेँ होला। आन्टीले भन्दै थियो कोडाकको अब त्यो क्यामेरा बिग्रियो भने 1000-1200 रुपियाँ तिर्नुपर्छ। त्यो जमानामा 1000-1200 रुपियाँ भनेको अहिलेको 12,000 भन्दा पनि बेसी त्यो रकम, त्यस्तो भ्याल्यु हुन्थ्यो है, त्यस्तो भ्याल्यु हुन्थ्यो। किनभने मलाई थाहा छ, मैले 8 आना केजी चिनी खाएको, 1 रुपियाँमा चाहिँ यसरी झोलामा मैले चामल पनि बोकेको। अब त्यो सबै हेर्दै हेर्दै आएको, के भन्छ त उहाँले त्यो क्यामेरालाई हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ क्यामेरा भरे खत्ल्याङ खत्ल्याङ गरेर छोडेको अरे भनेर भन्नुहुन्छ। अद्भुत कामहरू परमेश्वरले गर्नुहुन्छ है। तर हामीलाई चाहिँ के हुन्छ भने नि, हामीलाई धेरै शङ्का हामीमाथि हाबी हुँदाखेरि हाम्रो प्रार्थनाहरू असर नगरेको जस्तो लाग्छ अनि हामी फ्रस्ट्रेट हुन्छौँ है, अनि एकदम निराश हुन्छौँ हामी। मेरो ठुलो विश्वास भएको भए पो परमेश्वरले मेरो कुरा सुन्नुहुन्थ्यो होला, अब मेरो छैन अनि सुन्नु भएन, यो यस्तो खालको फिलिङ्सहरू आउँछ। दानियल र दिनेशलाई के भयो सुन है वचन ल। तर यीशु भन्छन्, यदि तिम्रो विश्वास रायोको दाना जति भए पनि तिमीले पहाड सार्न सक्छौ भनेर यसरी प्रभुको वचनले भन्दैछ है। समस्या सधैँ विश्वासको आकार होइन, बरु विश्वास कहाँ राखिएको छ र कसरी प्रयोग गरिएको छ भन्ने कुराहरूलाई चाहिँ डिफाइन गर्छ भन्ने कुरा हामी बुझ्दछौँ है। यहाँनिर समस्याको आकार कत्रो होइन, साइजेसहरूमा त्यसले चाहिँ डिफाइन गर्दैन, तर तपाईँ र मेरो विश्वास कसमाथि राखिएको छ भन्ने कुराले चाहिँ के गर्छ, डिफाइन गर्छ। कमाथि राखिएको छ? यीशुमाथि राखिएको छ भन्ने कुराले चाहिँ के गर्छ, डिफाइन गर्छ। अब कहाँ राखियो भन्ने होइन, कता राखियो भन्ने होइन, तर कसमाथि राखियो। पावलले भन्छ, म जान्दछु मैले कसमाथि चाहिँ भरोसा गरेको छु, होइन, म जान्दछु भनेर भनेको छ। यस कारण यसले चाहिँ यसरी डिफाइन गर्छ विश्वास कहाँ राखिएको छ तपाईँ र मैले, होइन। हामी विश्वासको लडाइँ लड्ने, अस्ति नै पनि मैले भन्दै थिएँ, हामी चाहिँ परमेश्वर कहाँ जाने समुदायहरू भनेपछि हामी विश्वासको लडाइँ लड्ने, विश्वासको यात्रा गर्ने समुदाय हो। हामी यस्तो छुट्टा छुट्टै एक्लो एक्लो व्यक्तिगत तवरमा पनि हुन्छ, तर यो अहिलेको झुन्डा, यो बिहानी हामी बसिराखेको झुन्डा चाहिँ सँगसँगै विश्वासको यात्रा गर्ने समुदाय र झुन्डा हो। अनि हामीलाई थाहा हुनुपर्छ मैले कसमाथि मेरो विश्वासलाई अडाएको छु, कसलाई भरोसा गरेको छु, को माथि राखेको छौँ? समस्या त कति हुन्छ, कति हुन्छ, होइन? खतरा खतरा हुन्छ, सानो पनि हुन्छ, ठुलो पनि हुन्छ, सबैकोमा हुन्छ है। तर त्यो समस्याहरूले चाहिँ तपाईँ र मेरो विश्वासको यात्रालाई डिफाइन गर्दैन। तर डिफाइन चाहिँ केले गर्छ, केले परिभाषित गर्छ भनेदेखि चाहिँ कसमाथि तपाईँ र मैले विश्वास गरेको छौँ, होइन? अनि रायोको दाना हेर्नुहोस् त, कस्तो सानो सानो, हामी हेर्दै जाउँ न, कस्तो इन्ट्रेस्टिङ छ क्या। कतिहरू बाइबल हामी वचन जब पढ्छौँ नि, हाम्रो वचनहरूले हामीलाई कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू, हामीलाई त्योतिर तानिराखेको कुराहरू हामी भेट्टाउँछौँ है। यहाँनिर हेर्नुहोस् न, विश्वासको एउटा पहिलो बुँदा छ, हेर्नुहोस् ल, विश्वासको शक्ति यसको आकारमा होइन, यसको स्रोतमा हुन्छ। स्रोत मैले अघि भने, यीशु ख्रीष्ट हाम्रो स्रोत हुनुहुन्छ है। अनि यीशुले भन्नु भएन, यदि तिमीहरूसँग ठुलो विश्वास छ भने, उहाँले भन्नुभयो, यदि तिमीहरूसँग रायोको सानो दाना जति विश्वास छ भने, रायोको दाना सानो हुन्छ, तर जब रोपिन्छ ठुलो बोट बन्छ। यसै गरी हाम्रो सानो विश्वास पनि ठुलो काम गर्न सक्छ, जब त्यो ठुलो परमेश्वरमा रोपिएको हुन्छ। हाम्रो विश्वास सानो छ, तर हाम्रो परमेश्वर ठुलो ठुलो काम गर्ने परमेश्वर हुनुहुन्छ, होइन? महान र शक्तिशाली काम गर्ने परमेश्वर हुनुहुन्छ है। अनि यो रायोको बोट हेरेको है, यो चाहिँ बाइबलमा आधारित, बाइबल आधारित, बाइबलले भनेको कस्तो इन्ट्रेस्टिङ छ, होइन? हेर्नुहोस् न, रुख मुनि यत्रो छ, हेर्नुहोस् त, मुस्लो त्यो मुढा जस्तो है। हेर्नु नि त्यहाँ कत्रो माथि माथि। एउटा वचन कस्तो राम्रो छ नि, त्यो रायोको बिउहरू छर्छ, छरिसकेपछि हुर्कन्छ, बढ्छ, चराचुरुङ्गी आएर बास गर्छ भन्ने वचन पनि छ नि क्या। अनि मलाई सानो सानो हुँदाखेरि अचम्म लाग्थ्यो, हैट तेरिको यो के भन्छ होला, अब त्यहाँ चराचुरुङ्गी बस्नु अरे, भाँचिँदैन होला। हाम्रो तोरीहरू हेर्नु न, त्यहाँ रायोहरू कस्तो छ हाम्रो बारीमा, हाम्रो पनि हेरौँ न अहिले। यहाँनिर यो अचम्मको देखिरहेको छु, यो चाहिँ इस्राएलको रायो, कालो रायो हुँदो रहेछ हौ, ब्ल्याक मस्टर्ड सिड्स अरे। अनि यसलाई यतिकै छोड्दै जाँदाखेरि यसरी बढ्दो रहेछ, ठुलो ठुलो हुँदो रहेछ। अनि यसलाई यसो हेर्दाखेरि यसमाथि पक्कै पनि चराचुरुङ्गी बस्न सक्छ, गुँड लगाउन सक्छ, छहारी पाउँछ, असल कुरा पाउँछ, फल पाउँछ, होइन? अनि अलिकति एउटा सेक्युरिटी पाउँछ। भन्नु खोजेको अब यसको सोर्स चाहिँ जब ठुलो काम गर्ने परमेश्वर छ भनेदेखि हाम्रो सानो विश्वासले पनि ठुलो काम गर्नु हुँदो रहेछ र त्यसले चाहिँ धेरै मानिसहरूलाई, धेरै ठाउँमा, धेरै कुराहरूलाई, धेरै जग्गाहरू ओगटेर चाहिँ त्यसले छहारी, सान्त्वना, असल कुरा र सेक्युरिटिजहरू, सुरक्षाको कुराहरू, होइन? आत्मिक सुरक्षाका कुराहरू, होइन? मनको भावनात्मक सुरक्षाका कुराहरू, यी यस्ता कुराहरू दिनु सक्ने रहेछ भन्ने कुराहरू मैले बुझ्दै थिएँ। हेर्नुहोस् है, बढ्दाखेरि, सानो सानो कुराहरू बढ्दाखेरि है। हाम्रो हेर्नुहोस् त, यो मान्छे म चिन्दिनँ है, तर यो रहेछ गुगलमा हालिदिएँ है, यो हाम्रो मान्छे होइन, इजरायल घुम्नु जाँदा उसले देखेको बोट रहेछ। ऊभन्दा अग्लो, मैले हेर्दै थिएँ, 10 फिट भन्दा जति जति अग्लो हुन्छ अरे इजरायलको रायोहरू, हामीभन्दा अलिक अग्लो अग्लो हुँदो रहेछ बोटहरू पनि बलियो बलियो। तर हाम्रो देशको रायो हेर्नुहोस् न, तोरी कति सानो सानो छ है, धेरै ठुलो भयो भने मलजल पुग्यो भने अलिकति यत्रो यत्रो हुन्छ होला, तर प्रायः मसिनो हुन्छ है हाम्रो देशको चाहिँ। यस्तो हुँदो रहेछ तोरी। ल हेरौँ ल। ल अब जब तिम्रो विश्वास आफैमा हुन्छ त्यो सधैँ सानो लाग्छ, तर जब तिम्रो विश्वास परमेश्वरमा हुन्छ त्यो सानो बिउले पनि असम्भव कार्य गर्न सक्छ। हामी जब हेर्छौँ हाम्रो विश्वास, होइन, हाम्रो आफैमा, हामी आफैमा रहिरहेको हुन्छ, मेरो आफ्नै प्रयासमा, मेरो आफ्नै बुद्धिमा, मेरो आफ्नै ज्ञानमा हुन्छ, तब त्यो सानो नै हुन्छ, त्यसले ठुलो ठुलो कामहरू गर्न सक्दैन। हामी विश्वास गरेर हिँड्ने मानिसहरू हो। मानिसले, संसारले हामीलाई देख्दाखेरि यो विश्वासीहरूको झुन्ड भनेर चिन्छ है। हाम्रो होप चर्चले कतिपल्ट हामीलाई म विश्वासी हो भनेर तपाईँले आफैले आफूलाई सम्बोधन गर्नुहुन्छ? आज इमान्दारिताको साथ भन्नुहोस् त, होप प्रेस्बिटेरियन चर्चले म विश्वासी हो भनेर कतिजना, म क्रिस्चियन हो, खालि म क्रिस्चियन हो है, हामीले जानेको म क्रिस्चियन हो, म इसाई हो। अफकोर्स हामी क्रिस्चियन हो, होइन, येशूलाई पछ्याउनेहरू हो, तर बिलिभर, विश्वासी, कतिजना विश्वासी हो?
हामीलाई चाहिँ सानोमै विश्वासी भनेर सिकाएको कि, अनि विश्वासी क्रिस्चियन चाहिँ अलिक पछाडि हो कि, यो क्रिस्चियन चाहिँ एउटा झुन्ड रहेछ भन्ने कुराहरू हामीले सिक्दै गयौँ, विश्वासी है। अनि यो विश्वास गर्ने मान्छेलाई थाहा हुनुपर्छ मेरो विश्वास कहाँनिर अडिएको छ, कहाँ छ र मैले कसरी विश्वास गर्दैछु भनेर। अहिले हामीले हेर्दै थियौँ है, जब यो आफैमा हुन्छ, आफैसँग रहिरहन्छ, तब यो सानो नै हुन्छ, यसले केही गर्नु सक्दैन। तर जब सर्वशक्तिमान परमेश्वरमाथि यसले यो विश्वास राख्छ, मैले राख्छ, तपाईँले राख्छ, हामीहरूले राख्छ, तब परमेश्वरले महान र शक्तिशाली काम गर्नुहुन्छ, जो हामीले हाम्रो सोचको बाहिर, हामीले विचार गरेको कुराहरूभन्दा बाहिर, हामीले देखेको र बुझेको कुराहरूभन्दा अति नै त्यो बाहिर हुन्छ। बियोन्ड the borders भनेको जस्तै यो सीमा बाहिर अन्तहीन प्रकारले परमेश्वरले काम गर्नुहुन्छ। यहाँनिर यो एउटा पिक्चर हामी देखिरहेको छ नि, मोसा कसरी उभिएर चाहिँ लाल समुद्रलाई दुई भाग पारिरहेको छ। त्यो एउटा विश्वासको यात्रा थियो। यिनीहरू जब यो इस्राएलीहरू मिश्र देशबाट निस्केको थियो, यो एउटा यिनीहरूको विश्वासको यात्रा थियो। प्रभुले निस्क भन्नुभएको थियो होइन, यिनीहरू निस्किएको थियो। पिठो मुछ्ने आरी उनीहरूको काँधमै थियो, मुछेको पिठो उनीहरूसँगै थियो, भेडा बाख्रा हाँस के के जाति भत्ताङ भुतुङ आम्माम कुनै कुनै पिक्चरहरू हेरेको छैन, जसले पिक्चराइज गर्यो त्यो व्यक्तिलाई चाहिँ पवित्र आत्माले अति नै अद्भुत ज्ञान दिएको रहेछ जस्तो लाग्छ क्या। म सन्डे स्कुलको एउटा किताब हेरिरहेको थिएँ, उहिले नै थियो हामीसँग है, उता हाम्रै घरमा थियो, सरको घरमा थियो, खासमा सरको किताबहरू थियो सन्डे स्कुल पढाउँदाखेरि। मैले हेर्दै गएँ, म भर्खरको विश्वासी त्यतिखेर। त्यहाँनिर त्यो एउटा पिक्चराइज गरेको थियो, जब यो इजरायलीहरू यर्दनबाट निस्किराखेको, भात्ताङ भुतुङ नानीहरू पनि निस्किराखेको, स्त्री केटाकेटीहरू निस्किराखेको, पुरुषहरू निस्किराखेको, अनि सँगसँगै हाँस पनि भुतुङ भुतुङ कुदिराखेको के, त्यो हाँसहरू पनि मलाई अनौठो लागिरहेको थियो, त्यो हाँसहरू पनि कुदिराखेको। त्यो एउटा विश्वासको यात्रा थियो। यिनीहरू सबै कुरा लिएर निस्केको थियो है, सबै कुरा केही नराखेर यिनीहरू निस्किएको थियो। अनि यहाँनिर मोसाले यसरी त्यही विश्वासको आधारमा चाहिँ लाल समुद्रलाई दुई भाग गरेको हामी देख्दछ, भएन त? सानो विश्वास परमेश्वरमा राख्दाखेरि कत्रो ठुलो काम हुँदो रहेछ। अब अर्को उदाहरण हेरौँ ल, हामीले रातै दिन हेरेको, सुनेको, बुझेको, तर मनन कतिको गरेको छ हामीले? बाइबल पढेको मनन हुन्छ है। अब म भन्नै पर्छ यो, तितो लाग्यो तितो, मिठो लाग्यो मिठो, अब हेर्नु है। यहाँनिर एउटा उदाहरण, दाउदले गोलियतसँग लडाइँ गर्न जाँदाखेरि ठुलो तरवार चाहिएन, उसले ठुला परमेश्वरमा विश्वास गरे। तिम्रो हतियार सानो हुनसक्छ, तर तिम्रो परमेश्वर ठुला हुनुहुन्छ भने असम्भव सम्भव हुन्छ। याद गर्नुहोस् है, जब दाउद गोलियतसँग लडाइँ गर्नु गयो, उसलाई त हामीले बाइबलमा पढे अनुसार हामी के देख्छौँ भनेदेखि साउलले भयभरको त्यसको लुगाहरू भिराइदिएको छ, झिलम तरवार, यत्रो मान्छेलाई जसले चाहिँ त्यसको भारहरू उठाउनु पनि सक्दैन, खत्ल्याङ खत्ल्याङ कता जानु त्यो चेस्ट त्यो गार्डहरू लगाएर। अब अहिलेको हिसाबमा भने बुलेट प्रुफ ज्याकेट, त्यो बेलाको चाहिँ चेस्ट गार्ड फलामको यत्रो यत्रो हुन्छ, त्यो जाइन्ट्सहरूले लाउने, बडे बडे साइजको मान्छेहरूले लाउँछ त्यो। साउल आफू पनि ठुलो अग्लो मान्छे थियो, बाइबलमा स्पष्ट छ। साउलको कद चाहिँ नि साधारण इजरायलीहरू भन्दाखेरि एक टाउको माथि थियो भनेको छ। तपाईँहरूले कहिले मनन गर्नुभएको छ यो कुरालाई? बिचरा मेरो आमा दिदीबहिनीहरूले त कति मनन गर्ला नगर्ला यो अर्कै कुरा। जवानहरू र नि बाइबल कलेजका स्टुडेन्ट्सहरू, तपाईँहरूले यो कुरालाई याद गर्नुभएको छ कि छैन? अलिकति पढ्नु जान्नेहरूले साउल एक टाउको अग्लो भनेपछि ऊ कत्रो जाइन्ट थियो होला। त्यसको लुगा चाहिँ अब दाउदलाई भिराइदिँदा कस्तो भयो होला त्यसको तरवार ठिकै ठिकै थियो, फत्ल्याङ फत्ल्याङ होइन, असजिलो। दाउदले त्यो चाहिएन, फ्याँकिदिएको छ। तर उसले एउटा स्लिङले त्यो अब नेपालीमा हामीले भन्ने हो भने क्याक्टिस, क्याटपोल, क्याक्टिस होइन, र यसलाई चाहिँ के भन्छ, भुइँयत्रो। त्यो भुइँयत्रो चाहिँ नि दाउदले हान्यो, हाइट मिल्दैन। कहिले विचार गरेको छ बसेर, यत्रो छ दाउद पुड्के होइन, डल्ले पुड्के, उसले क्यालकुलेट गर्नु सक्ने स्थितिमा कहिले पनि थिएन होला सायद। मलाई कहिले काहीँ अचम्म लाग्छ क्या, सानो केटा उसले क्यालकुलेट गर्नु सक्दैन मान्छेको हाइट र त्यसलाई कसरी हान्नु मेजर गरेर। यहाँ त यो यत्रो 9 फुटे जाइन्टलाई हान्नुको लागि चाहिँ जियोमेट्रिकल यो फिगर्सहरू भन्छ। यो इन्जिनियर्सहरूले, साइन्सको स्टुडेन्टहरूलाई, फिजिक्सको स्टुडेन्ट्सहरूलाई थाहा छ कि थाहा छैन? त्यो हुन्छ, फिगर गर्नुपर्छ। अनि चाहिँ त्यसको टाउकोमा हानेर म यसलाई लडाउँछु भन्ने त्यो एउटा हुन्छ, मेजरमेन्ट हुन्छ, त्यसको एङ्गल जाने बिचरा त्यहाँ। त्यो मलाई लाग्छ कि परमेश्वरले उसले हाने, परमेश्वरले त्यो ढुङ्गा त पक्रेर लगेर ठुवाक्कै दिएको। यस्तो दामी पसेको छ दाउदको निधारमा, खप्लक्कै अड्केको छ होइन, खप्लक्कै यसरी अड्केको छ, त्यो निकालेको पनि छैन। अनि रिसर्चर्सहरूले, उत्खनन गर्ने व्यक्तिहरूले, जसले हिस्टोरिकल साइट्सहरूलाई उत्खनन गर्छ, ऐतिहासिक चिजहरूलाई उनीहरूले, जियोग्राफीको स्टुडेन्ट्सहरूले, जियोलोजीको स्टुडेन्ट्सहरूले, यिनीहरूले गर्छ, यिनीहरूले फिक्स्ड भएको यो यहाँ यो यत्तिकै फिक्स हुन्छ। ढुङ्गा त मैले नै हान्थेँ मजाले, छलेन भने त्यो जसले ढुङ्गा खन्नेवाला चाहिँ त्यो सेल्टिन्थ्यो होला त्यतिखेर, तर बस्दा यसो तिनीहरू बाँच्थ्यो। हाल्नु त अहिले पनि यो हातले हान्यो भने निशाना लाग्छ, मजाले लाग्छ, उल्टाले हान्दा पनि लाग्छ, सुल्टाले हान्दा पनि लाग्छ। यो हामीले हान्छौँ, साधारण रूपमा हामी ढुङ्गा हान्छौँ, लाग्छ पनि लड्छ पनि, तर फिक्स्ड हुँदैन। यहाँनिर चाहिँ दाउदले सानो विश्वास गरेर उसले भनेको छ त, म जुन परमेश्वरमा भरोसा गर्छु नि त्यो परमेश्वरले चाहिँ के गर्नुहुन्छ, यो दाउ के अरे गोलियत होइन, यो श्रापित मान्छे, यसलाई परमेश्वरले के गर्नुहुन्छ, काटिहाल्नुहुन्छ भन्ने कुरा, विजय उहाँले नै लिनुहुन्छ भन्ने कुराको घोषणा दाउदले गरेको थियो। त्यस कारण परमेश्वरले लगेर मजाले दिनुभएको त्यहाँ। अदृश्य हात परमेश्वरको। विश्वास गर्ने मान्छेले यो कुरा थाहा हुनुपर्छ, प्रभुले आफै गर्नुहुन्छ त्यो कामहरू भनेर है। अनि यस कारणले गर्दाखेरि हरेक असम्भव कुराहरू सम्भव हुन्छ र सबै असम्भव पनि सम्भव नहोला। हाम्रो सेल्फिस डिजायर भएको प्रार्थनाहरू चाहिँ सम्भव नहोला है। कहिलेकाहीँ स्वार्थले हामीले गरिएको होइन, स्वार्थमा हामीले हानि पुर्याउने कुराहरूको प्रार्थनाहरू चाहिँ सम्भव नहोला। तर हरेक असल र भलाइका कुराहरू र परमेश्वरको राज्यको वृद्धिको कुराहरू, तपाईँका आत्मिक वृद्धिका कुराहरू, तपाईँका मानिसहरूको आत्मिक वृद्धिका कुराहरू र तपाईँको सुरक्षाको कुराहरू परमेश्वरले काम गर्नुहुन्छ त्यहाँनिर चाहिँ है। त्यो असम्भवहरूलाई चाहिँ सम्भव पार्नुहुन्छ। अनि यही कुरालाई हेर्दै गर्दाखेरि मैले हाम्रो बाहिरको जग्गालाई पनि हेरेर मैले कति धेरै प्रार्थना गरेको त यो कुराहरू किन भएन होला। हामीलाई अघि नै हामीले भन्दा हामी फ्रस्ट्रेट हुन्छौँ कहिलेकाहीँ, हामी सोध्छौँ है यो कुराहरू किन। अनि सर र म कुरा गर्दै यसको पछाडि पनि परमेश्वरको छुट्टै योजना होला, के थाहा प्रभुले के दिनको लागि चाहिँ यो कुराहरूलाई थुपारिराख्नु भएको छ। उहाँको भण्डारमा, परमेश्वरको भण्डारमा, त्यो अनन्तको भण्डारमा यति कुराहरू थुप्रिएको छ कि सञ्चय गरेर र साँचेर परमेश्वरले राख्नुभएको छ। त्यो कुन दिनलाई राखेको हो तपाईँ र म जस्तो मानिसहरूलाई थाहा हुँदैन, तर परमेश्वरलाई मात्रै थाहा हुन्छ। र त्यो दिन उहाँले गर्नुहुन्छ नि, त्यो कुराहरूलाई घोप्ट्याउनुहुन्छ, खनाइदिनुहुन्छ। त्यतिखेर हामीले उहाँलाई अचम्म लाग्छ है, अद्भुत र अचम्म लाग्छ त्यतिखेर। ल अब दोस्रोमा जाउँ। ल, जब विश्वास सानो महसुस हुन्छ, अब त्यसलाई रोपा भन्दैछ। अघि देखेँ नि रायोलाई रोप्दाखेरि कत्रो ठुलो रुखहरू हुँदो रहेछ, अनि कत्रो कत्रो यो झाडीहरू जस्तो होइन हुँदो रहेछ भन्ने कुराहरू हामीले देख्यौँ है। अनि विश्वास बिउ जस्तै हो, रोप्दा मात्र बढ्छ। हामी प्राय विश्वास बलियो भएपछि मात्र कदम चाल्ने सोच गर्छौँ, तर साँचो विश्वास त पालन गर्दा बढ्दछ। अब हामी विश्वासीलाई थाहा हुनु पर्यो, जब हाम्रो विश्वासहरू कमजोर हुन्छ तब हामीले रोप्नु पर्यो त्यो विश्वासलाई। अब माटोमा माटो बनाएर जसरी बिउहरू लगाउँछ त्यसरी नै हामीले रोप्नु पर्यो। अनि यहाँ वचनले भन्छ विश्वास चाहिँ रोप्दाखेरि बढ्छ, आउँछ उकालो है। त्यो भनेको चाहिँ अब हामीले बाइबल पढ्नु पर्यो, प्रार्थना सङ्गति गर्नु पर्यो होइन, समुदायमा यसरी भेटघाट गर्नु पर्यो है, रोप्नु पर्यो, काम गर्नु पर्यो त्यसमा भन्ने कुराहरू। यो कुराहरू हामीसँग हामीले गर्नुपर्ने कुराहरू हुन्छ। जब हामी रोप्छौँ त्यो बिउ निश्चय पनि फुट्छ, अनि त्यसले के गर्छ, प्लान्ट्सहरू दिन्छ। मैले उयो माथि बट्टामा अलिकति धनियाँ अनि अलिक एक दुईवटा लसुन हालेको, हिजो त त्यसको टुप्पा निस्किरहेको रहेछ, धनियाँ पनि फुटिराखेको रहेछ। अनि मलाई मजा लाग्दै थियो, हेर्दै थिएँ मैले। हामीले पनि त्यस्तै रोप्नु पऱ्यो हाम्रो विश्वासलाई, अनि जब बढ्छ। तपाईँ र म साँच्चीकै विश्वासी हो भने नै हाम्रो विश्वासलाई रोप्नु पऱ्यो। अलि ठुलो भएपछि, अलि म जान्ने भएपछि, अलि म प्रार्थना गर्नु जान्ने भएपछि, अलिक म भन्नु जान्ने भएपछि चाहिँ म गर्छु। यो धारणाहरूबाट, यो खालको कन्सेप्टहरूबाट हामी निस्किनु पऱ्यो है। यहाँनिर हेर्नुहोस् त, पत्रुसले पानीमा हिँड्नु अघि आत्मविश्वास पर्खिन, यीशुले बोलाउनु भयो र उसले कदम चाल्यो। पछि अर्कै काण्ड भयो, काण्ड भएको छ त्यहाँनिर है। एकदमै कहिलेकाहीँ जवानहरूको लागि हो भने यो एकदमै हाँसउठ्दो काण्ड नै भयो अब भनौँ न, तर शिक्षा दिएको छ त्यो काण्डहरूले है। त उसले पर्खेन, आऊ भने, मुनि आऊ भने यीशुलाई, आऊ, छप्लङ्गै एक दुई पाइला त छप्लङ छप्लङ स्वात्तै। तर पनि एउटा कुरा हामी यहाँ के देख्छौँ भने कन्फिडेन्स उसको, उसले म पानीमा हिँड्ने प्र्याक्टिस गर्छु अनि जिन्दगी सर्कसको डोरीमा हिँडेको जस्तो होइन नि। सर्कसको डोरी देखेको छ, लामो डोरी डन्ठाले यस्तो यस्तो गरेर प्र्याक्टिस गरेर हिँड्छन् क्या, यो होइन है। त्यो एउटा पाटा होला जीवनको है, तर विश्वासको जीवनको कुराहरूमा हेर्दाखेरि यो प्र्याक्टिस गर्छु गर्छु अन्त हिँड्छु होइन, तर त्यो सँगसँगै हिँड्ने कोसिस गर्ने, रोपिहाल्ने अनि फल फलाउने, यस्तो हो जीवन चाहिँ है। यस कारणले गर्दाखेरि पत्रुसलाई हेर्दाखेरि हामी त्यही देख्छौँ, उसले पर्खेन, उसले हिँड्यो। अर्को चाहिँ अब्राहमको कुरा हेर्दाखेरि चाहिँ अब्राहमलाई प्रभुले तिम्रो देश तिम्रो कुटुम्ब छोडेर आऊ है, त्यो भयो एउटा, उसले छोडेर ऊ आयो, बिरानो देशमा उसले यात्रा गर्यो। पछि गएर फेरि अब्राहमलाई बुढेसकालमा एउटा छोरा दियो, परमेश्वरले त्यो पनि लगेर बलिदान गर्देऊ भनेर भनेको छ है। यो कथा हामीले सुनिराखेको पढिराखेको कथा हो होइन। अब यो लगेर इसहाकलाई बलिदान दियो मोरियाको डाँडामा होइन। यो कति दुःखदायी कुराहरू हामी हो भनेदेखि चाहिँ हामी त कस्तो लोभीहरू छ, हामी लजिक्सहरू यति धेरै, क्यालकुलेटहरू यति धेरै गर्न थाल्छ हामी। अहिले तपाईँ र मलाई यस्तो नगर भन्यो भने पास्टरले तिमी यस्तो नगर यसो गर भनेर मात्र एउटा सजेसन मात्रै दियो भने पनि त क्यालकुलेसन हाम्रो सुरु हुन्छ, क्यालकुलेसन सुरु हुन्छ। त्यहाँदेखि हामी अर्कै प्रकारले जीवनहरू जिन्छौँ। तर यहाँनिर हामी के देख्छौँ भनेदेखि यहाँ क्यालकुलेसन भएको छैन। अब्राहमले सबै कुरा बुझ्दैन थियो होइन, तर उहाँले आज्ञा पालन गर्नुभयो। अर्को छ, एक विधवाले आफ्नो अन्तिम तेल दिएपछि परमेश्वरले गुणा गर्नुभयो। अस्ति नै हामीले पढ्दै थियो, सुन्दै थियो वचन के अरे प्रकाश सरबाट कि विधवाको तेललाई कसरी परमेश्वरले गुणा गरिदिनु भएको छ। त्यो अगमवक्ताको श्रीमती लाचार अवस्थामा कसरी एलिसाकोमा पुग्दाखेरि एलिसाले कस्तो अद्भुत कामहरू गरेको छ होइन। आफ्नो कुराहरू परमेश्वरकोमा पुर्याउनुपर्छ भन्ने कुराको त्यो शीर्षक थियो त्यतिखेर। तर अहिले यहाँनिर हामी के देख्छौँ भने अन्तिम बुन्द जब त्यो विधवाले घोप्टायो, परमेश्वरले गुणा गर्नुभएको छ। त्यहाँ दिने हो नि त, सानो कुरा परमेश्वरलाई दिने हो, ठुलो ठुलो कुरा दिने होइन परमेश्वरलाई, सानो सानो कुराहरू परमेश्वरलाई दिने। अनि परमेश्वरले त्यो सानो सानो कुराहरूलाई चाहिँ गुणा गर्नुहुन्छ। हिसाबमा गुणा गर्दाखेरि 3 into 3 9 हुन्छ होइन, 3 into 10 30 हुन्छ। वचनमा यसरी लेखेको छ, जस्तै परमेश्वरलाई उदार चित्तले दिन्छ अनि एउटा आशिषको वचन बोलेको छ, 10 गुणा 20 गुणा 30 गुणा 60 गुणा 100 गुणा फलफलाओस् भनेर भनेको छ। 20 गुणा 30 गुणा होइन 60 गुणा र 100 गुणा फलफलाउने हो भनेदेखि एउटा गुणा गर्नु परमेश्वरलाई दिनु पर्यो। आज म यो कुरा भन्दै गर्दाखेरि म यहाँनिर तपाईँहरूलाई एउटा उत्साहको कुरा भनौँ या एउटा कुरा भन्न चाहन्छु। परमेश्वरको भवन बन्दैछ हाम्रो। हामीले परमेश्वरलाई गुणा गर्नुको लागि कुन चाहिँ भाग दिँदैछौँ? परमेश्वरले गुणा गर्ने रकमहरू चाहिँ त्यहाँनिरको भेटीको झोलाहरूमा पस्दैछ कि पसेको छैन? मण्डलीले पैसा मागेको होइन, हेर्नुहोस् है, परमेश्वर गरिब भएर दिनु पनि भनेको होइन। यो तपाईँ र मैले चाहिँ मेरो सानो कुरा 10 रुपियाँ, 10 into 10 100 हुन्छ एक दिन।
हेर्नुहोस् त, 10 प्लस 10 20 मात्रै हुन्छ, 10 इन्टु 1 10 मात्रै हुन्छ, तर 10 इन्टु 10 100 हुन्छ। 10 गुणा, 20 गुणा, 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाओस् भनेर यो आशिषको कुराहरू हाम्रोमा लिने सानो एक गुणा त लिनु पऱ्यो नि प्रभुलाई, होइन? हामी बुझ्दैन कतिवटा कुराहरू। अब्राहमले नि यहाँ कुरा बुझेको छैन, तर आज्ञा पालन गरेको छ। यहाँनिर आज्ञा पालनले चाहिँ असङ्ख्य आशिषहरू हाम्रो जीवनमा ल्याउँछ। आज्ञा पालनको कुराहरू छ है। यसले गर्दाखेरि सानो विश्वासको अभ्यास गर्दा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। के तपाईँहरू चाहिँ यो बिहानी नि यो विश्वासको अभ्यास गर्न चाहनुहुन्छ? एक्सर्साइज गर्न चाहनुहुन्छ कि हुँदैन? मेरोमा त छैन, म अलिक भक्कु कमाउँछु कि अन्त लिएर आउँछु ल भन्ने, मेरो यतिले के होला? विधवाको एक पैसा भेटीको कत्रो महत्त्व, कत्रो त्यसको भ्याल्यु थियो। प्रभुले त्यसलाई कसरी एउटा भ्याल्युको रूपमा त्यसलाई हेर्नुभयो। अहिलेसम्म बाइबलमा हामी जब जब भेटी दिने कुराहरू हुन्छ, तब विधवाको भेटीलाई हामी सम्झना गर्छौँ। सानो भेटीलाई परमेश्वरले नोटिस गर्नुभएको थियो, हेर्नुभएको थियो। तपाईँ र मैले दिँदै गरेको भेटीलाई परमेश्वरले हेर्नुहुन्छ। त्यो प्रशस्तताबाट भक्कु भएर, बेसी भएर, अघाएर, कहाँ त्यति यति भएर दिएको होइन, त्यसरी होइन। आज्ञा पालनमा थोरै कुरा गरेर चाहिँ विश्वासको अभ्यास गर्दाखेरि परमेश्वरले गुणा गरेर हामीलाई आशिष दिनुहुँदो रहेछ है। यो कुराहरू हेर्नुहोस् त, हामी बुझ्दैन कतिवटा कुरा, तर अभ्यास गर्नु, एक्सर्साइज गर्नु है। ल हेर्नुहोस् त, अब तपाईँ र मलाई आजको यो बिहानी यो समय एउटा चुनौती। मेरो विश्वास बलियो भएपछि म सेवा सङ्गति गर्छु भन्न बन्द गर, म अहिले नै अगाडि बढ्छु अनि मेरो विश्वास बढ्दै जानेछ भन्ने सुरु गर्नु। कतिपल्ट हामीलाई सेवामा जानु मन लाग्दैन। के हुन्छ भने हामी नेपाली समुदायको चर्चहरूको एउटा प्रब्लम के भने प्रार्थना गर्नु जान्दैन। आज अगुवाले मलाई प्रार्थना गर्नु लगाउनु, म त अब आज त नजानु पऱ्यो, अलिक प्रार्थना गर्नु प्र्याक्टिस गरेर चाहिँ चर्च जानु पऱ्यो कि सङ्गति जानु पऱ्यो कि है। त्यो के ढुङ्गा बोल्ला बोल्दैन भने कस्तो त प्रार्थना गर्नु मान्दैन है। होइन, तपाईँ प्रार्थना गर्न जान्नुहोस् नजान्नुहोस्, सङ्गति जानुहोस्। किनभने विश्वासको गेडालाई रायोको दाना जस्तै रोप्दै गर्नुहोस् न, त्यो फुट्छ नि जमिनमा, त्यहाँदेखि त्यसले के गर्छ, बिरुवा दिन्छ अनि सुन्दर हुन्छ जीवनमा। तोरी फुल्दा कस्तो हुन्छ? तोरी पहेँलो भएर फुल्दाखेरि कस्तो लाग्छ मलाई? कस्तो मजा लाग्छ, रमाइलो लाग्छ। अटम एउटा फल होइन, एउटा सिजन सकिएर अर्को सिजनमा प्रवेश गर्ने हाम्रो तयारी भइराखेको जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, एउटा ऋतुको परिवर्तन हुँदै गरेको हुन्छ। त्यो तोरी पहेँलो फुल्दाखेरि हाम्रो त्यो सबै अगाडि मनसुन भएर, पानी परेर, के के भएर यति चटारोहरू, कामको चटारो, कति कुराहरू सकिएर अब त्यो तोरी फुल्दै गर्दाखेरि चाहिँ अब एउटा सुक्खा मौसमहरूतिर हामी प्रवेश गर्दै गरेको होइन, कटनीहरूतिर प्रवेश गर्दै गरेको एउटा सङ्केत दिइराखेको जस्तो मलाई चाहिँ अनुभव हुन्छ। अनि मन फुरुङ्ग हुन्छ, रमाइलो हुन्छ क्या, हो यस्तो हुन्छ है। अनि हेर्नुहोस् त, तपाईँ र मैले पनि विश्वासको त्यो सानो गेडालाई, सानो कुरालाई रोपिराख्यो भने त्यसले कस्तो बनाउँदो रहेछ, मन फुरुङ्ग बनाउँदो रहेछ, कति मानिसहरूलाई आनन्द दिने रहेछ। तपाईँ र मेरो जीवनलाई कस्तो आनन्दित तुल्याउने रहेछ अनि परमेश्वरको कामको त्यो महिमित कुराहरूलाई चाहिँ दर्शाउने रहेछ। हेर्नुहोस् न है, यस्तो हुन्छ। यस कारणले गर्दाखेरि हामी एउटा अठोट होइन, एउटा निर्णय गरौँ कि हामी चाहिँ म कमजोर भए तापनि म परमेश्वरको उपस्थितिमा जान्छु है, म परमेश्वरसँग हिँड्न चाहन्छु, म रहन चाहन्छु, म त्यो यात्रा गर्न चाहन्छु है। म बलियो भएर होइन, तर म कमजोर छँदा नै म त्यहाँ जान चाहन्छु भन्ने निर्णय गर्नु पऱ्यो नि। जति कमजोर भयो, ब्याकस्लाइडर जीवन है, जाँदा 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 हामी हराएर जान्छौँ, तर कमजोर हुँदै पछ्याउनु यो है, यो खालको निर्णय, यो चुनौती तपाईँ र मलाई आजको यस बिहानै। हेर्नुहोस् त, जब अब तेस्रो, अब हामी अन्तिम अन्तिम बुँदाहरूतिर, अन्तिम अन्तिम ठाउँहरूतिर आइपुगिसकेका छौँ। जब विश्वास सानो महसुस हुन्छ, अब त्यसलाई खुवाऊ भन्छ। भात खाएको जस्तै यो शरीर कमजोर हुँदाखेरि मलाई भोक लागेपछि मेरो घुँडाले काम गर्दैन, लाला लक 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 मर्नु हुन्छ, पसिना आएर के गरौँ, अनि रिस पनि उठ्छ मलाई। धेरै भोक लाग्यो भने खुट्टा मात्रै गल्ने होइन, जिउ मात्रै गल्ने होइन, एकछिनदेखि मलाई रिस उठ्छ, खानु पाएन भने मलाई रिस उठ्छ है। यो मेरो परिवार सबैलाई थाहा छ, मेरो आमालाई पनि थाहा छ, मेरो बहिनीलाई पनि थाहा छ, मेरो मुख हेरेरै उनीहरूले थाहा पाइसकेको छ, अब यसलाई भोक लाग्यो, यसलाई रिस उठ्यो, अनि मलाई खानेकुरो दिनुपर्छ, धेरै होइन थोरै दिँदा पनि हुन्छ। अनि पछि बिहे गरिसकेपछि सरले पनि थाहा पाउनुहुन्छ, अहिले पनि थाहा पाउनुहुन्छ, अब मलाई भोक लागेपछि मलाई रिस उठ्दा म बोल्दिनँ, भोक लाग्नु थालेपछि है, मलाई बोल्नै मन लाग्दैन, भोक लाग्नु थालेपछि रिस उठ्नु थाल्छ है। हामी कमजोर हुन्छौँ। विश्वास कमजोर हुँदा नि यिनै कुराहरू हुन्छ हाम्रो जीवनमा, थुप्रो कुराहरू हुन्छ, थुप्रो नकारात्मक कुराहरूले प्रवेश गर्न थाल्छ। यस कारणले गर्दाखेरि जब विश्वास सानो भएको महसुस हुन्छ त्यसलाई खुवाऊ है। रोमी 10:17 भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। विश्वास अन्धकारमा बढ्दैन, त्यो परमेश्वरको वचनको प्रकाशमा बढ्छ। जसले वचन पढ्छ, जसले वचन सुन्छ, ऊ विश्वासमा अघि बढ्छ। वचनै नसुन्ने मान्छेले वचनले के भनेको छ थाहै हुँदैन। सबैसँग सबै कुराको सम्झौता गरेर हिँड्ने मान्छे हुन्छ उहाँहरू है। हाम्रो चरित्र निर्माणमा, हाम्रो जीवनको निर्माणमा, आफ्नै कुराहरूको निर्माणमा, मण्डलीको निर्माणमा, आफ्नै जीवनको निर्माणहरूमा जब हामी वचन हेर्दैनौँ, जब वचन पढ्दैनौँ, हामी वचन खुवाउँदैनौँ, भलाइ गर भनिराखेको छ वचनले, त्यो वचन पढे पो तपाईँ र मलाई भलाइ गर्नु आउँछ। मनपरी भनेर हिँडेको छ होइन, उसलाई भेट्यो, उसलाई प्रार्थना त गर्यो नि, जे पायो त्यही बोलेको छ, जसो पायो त्यसै भनेको छ, जता गयो त्यता बाजेको छ, जुधेको छ, छुच्चा व्यवहार गरेको, लोभ गरेको छ, चोरेको छ, ढाँटेको छ, अनि कुरा काटेको छ, त्यसपछि नजानुपर्ने ठाउँमा गएको छ। आमामामामामा, कति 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 हाम्रो जीवनमा छ, कसैले त देख्दैन। म चर्च गइहाल्छु नि, के भयो त, हामी अरू मान्छेहरू जस्तो यता पनि लगाइहालेको छ, उता पनि लगाइहालेको छ, सबै कुरा सबै कुरा सबै कुरा। वचन पढे पो थाहा हुन्छ। वचनले त नसमात, नचाख, नछो। हेर, कमजोर विश्वास भएको भाइहरूको अगाडि यस्तो नगर है। वचन पढे पो हामीलाई थाहा हुन्छ। भलाइ गर भनेको छ, हामी भलाइ गर्नु जान्दैनौँ, उसको खोसेर उसको सबै मलाई मन परेपछि उसको सबै खोसखास पारेर लिएर आयो, खोसेर लिएर आएर पक्रेर राख्यो। वचनले त दियौ भनेको छ, उदार चित्तले दिनेलाई प्रभुले आशिष दिनुहुन्छ भनेर भनेको छ। खाँदी खाँदी हल्लै हल्लै ठिकै खाँदेर खाँदेर आशिष दिनुहुन्छ भनेर वचन पढे पो थाहा हुन्छ। वचन पढ्नु पऱ्यो नि हामी, होइन? वचन पढ्न नजान्नेले, अक्षर नचिन्नेले अहिले मोबाइलमा अडियो सुनेर सुनेर अस्ति राजेशको मम्मी आउनुभएको थियो मलाई भेट्नु, अलिक बिसन्चो पनि हुनुहुँदो रहेछ, माथि चढ्न सक्नु भएन, सास बढेको कारणले गर्दा मलाई बोलाएँ, म आएँ, हामी लामो कुरा गऱ्यौँ, बात माऱ्यौँ। थाहा छ उहाँले वचन टक्क यो वचनमा यस्तो भनेको छ। हामी केही कुराहरू गर्दै थियौँ अनि कतिवटा कुराहरू थियो, यस्तो हो नि, उहाँले वचनबाट ठ्याक ठ्याक यो वचन यो वचन यो म ध्यान लगाएर मनन गरेर सुन्दै थियो। अक्षर पढ्नु जान्दैन, तर उहाँले परमेश्वरको दासहरूले बाँडेको वचनहरूलाई सुनेको छ, बुझेको छ, अनि यो मुखले भन्दैछ। त्यो वचनले मलाई एउटा उत्साह दिइरहेको थियो। वचन पढ्नु नजान्नेले सुनेर पनि भित्र राख्नु पर्यो र त्यो वचनलाई घोषणा गर्नु पर्यो आफ्नो मुखबाट, तब तपाईँ र मेरो जीवनमा आशिष आउँछ। पढ्नेले पढेर, नपढ्नेले सुनेर। फुर्सद पायो भने त हामी त के के पो सुन्छौँ त, हिन्दी गीत सुनेर ओ चल्ते चल्ते भन्दै गरिरहेको हुन्छ रिल्स बनाएर। अन्त अर्काको डायलग्समा पुरा लिपसिङ गरिरहेको हुन्छ। हामी नगर भनेको होइन, गर डिजिटल है, डिजिटल लाइफ हाम्रो, हामी हाइटेक टेक्नोलोजीभित्र प्रवेश गरिसकेको मान्छेहरू, हामीलाई त्यसले प्रभाव पार्छ। तर त्यसलाई नै प्रभाव पारेर हामी माथि हाबी हुनु र त्यो डिजिटल टेक्नोलोजिसहरूलाई हामीलाई शासन गर्नु दिनु चाहिँ कतिको जायज हो? शासन गर्नु दिनु र शासित हुनु है भन्छ। शासन गर्नु दिएपछि हामी शासित हुन्छौँ, त्यो कति जायज हो है? अहिलेको जेनजीले के बुझ्ला यस्तो? हामीले भनेको कुरा उहिले उहिलेको कुराहरू जस्तो लाग्छ, तर हामी जे बोल्छौँ त्यो सही बोल्छौँ, 99% हामी सही बोल्छौँ, किनभने हामीले जीवन भोगिसकेको छ, देखिसकेको छौँ, पिटाइ खाइ खाइ हामी यहाँ आइपुगिसक्यौँ। त्यो भेटेन भनेदेखि त हाम्रो डिप्रेसन लागेको डिप्रेसन लागेर गइबस्छ। एक त्यो पछि त्यो डिप्रेसन भागेर चङ्खो हुन्छ मान्छेहरू। हामी त त्यसरी चङ्खो भएको हो त्यो जेनेरेसन। ऊ त्यहीँ मेरो बाउ बसिरहेको छ, हामीलाई त कुर्सीसँगै हिसाब पढाउनु हुन्थ्यो, अन्त उल्टा पुल्टा भइसकेपछि त अब मलाई त रुट स्क्वायर त आउँदै आउँदैन, अब के गर्ने, छैन, जान्दैन। हो, एकतिर कुर्सी एकतिर मुलर थियो, त्यो यत्रो मोटो मान्छेहरू हामी पिट्टाइ खाइ खाइ हुर्केर अनि हामीले हाम्रो जीवनलाई एउटा अनुशासित ढङ्गमा हामीले ल्याउनु सक्यौँ है। हामी त्यस्तो जेनेरेसनबाट हुर्किएको अनि हामीलाई कहिलेकाहीँ त्यस कारणले गर्दाखेरि जब तपाईँ र मेरो विश्वास सानो भएको महसुस हुन्छ है, जवान भाइ बहिनीहरू, नानीहरू, यो कुरालाई याद गर। संसार अति नै डरलाग्दो छ, हाम्रो वरिपरि हाम्रो थुप्रो कुराहरू छ। हामीले अघि पनि हेर्दै थियौँ, शङ्का हामी माथि धेरै भारी हुन्छ कहिलेकाहीँ है, शङ्काको पल्ला भारी हुन्छ कहिलेकाहीँ, विश्वासको पल्ला चाहिँ माथि हुन्छ, शङ्काको पल्ला भारी हुन्छ तल, यसरी जान्छ। तौलिँदाखेरि जब हामी वेइङ मेसिनभित्र हामी हाल्छौँ, वेइङ मेसिनमा, त जब त्यो तराजु, शङ्काको तराजु चाहिँ भारी हुन्छ नि, त्यतिखेर बाइबल पढ, वचन पढ, वचनलाई घोषणा गर अनि आफूलाई फिट गर। यो वचनले भन्छ। वचनमा असङ्ख्य आशिषहरू राखेको छ। हरेक पटक जब तिमी बाइबल पढ्छौ तिम्रो विश्वास पोषित हुन्छ, परमेश्वरका प्रतिज्ञाहरू सम्झन्छौ, तिम्रो विश्वास बलियो हुन्छ, विश्वासीहरूसँगै रहन्छौ, तिम्रो विश्वास प्रोत्साहित हुन्छ। जब हामी हाम्रो आफ्नै मानिसहरूको समूहभित्र रहन्छौँ तब हामीलाई एउटा नयाँ किसिमको उत्साहहरू आउँछ, खुसीहरू मिल्छ। हामी निराश भएको बेलामा तिनीहरूलाई देख्दाखेरि हामीलाई एउटा ऊर्जा मिल्छ है। अनि जब हामी एकदम डिप्रेस हुन्छौँ, हामी एकदम गए गुज्रेर खतम हुने अवस्थामा हुन्छौँ, परमेश्वरको वचनले हामीलाई के भनेको छ? वृद्धहरूलाई बुढेसकालमा म बोक्छु भन्नुभएको छ, जवानहरूलाई नडरा म तँसित छु भनेर भन्नुभएको छ। त्यो आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु भनेर यसरी भनेको छ। परमेश्वरको वचन सित्तैमा जाँदैन है, सित्तैमा। यो त्यत्तिकै भनेको होइन, उहाँले गर्नुहुन्छ। यो कुराहरूलाई घोषणा गर्ने हाम्रो जीवनमा अनि यहाँ फिट गर्ने। ए, म त कामै नलाग्ने भयो, म त टाउको दुखेर फुट्नु आँट्यो, म त मर्नु आँट्यो, म त लु, म त सक्दिनँ, म त खत्तम भएँ, मेरो त यो सबै कुरा सिद्धियो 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 सिद्धियो, सिद्धिन्छ एक दिन सबै कुरा। एकजना प्रभुको दासले अस्ति भन्दै थियो, मैले उसकै वचन सुनिरहेको थियो, थाहा छ शैतानले चाहिँ नि हाम्रो यहाँभित्र र यहाँभित्र के चल्दैछ नि उसले थाहा पाउँदैन अरे। के त्यो चाहिँ किन थाहा पाउँदैन थाहा छ? किनकि त्यो हाम्रो सृष्टिकर्ता होइन नि त, त्यसले हामीलाई सृष्टि गरेको होइन। त्यसले चाहिँ के थाहा पाउँछ भन्दाखेरि जब हामी बोल्छौँ नि त्यो चाहिँ त्यसले सुन्छ, त्यो अनुसार काम गर्छ। तर परमेश्वरले चाहिँ यो भित्र के चल्दैछ, यहाँ के चल्दैछ, अस्ति नै हामीले हेर्दै थियौँ भजन सङ्ग्रह 119मा, तँ सुतेको, तेरो सुताइ, तेरो उठाइ, तेरो बसाइ चाहिँ टाढैबाट चिन्छु भनेर परमेश्वरको वचनले यसरी भनेको छ होइन। हामीले अस्ति नै सङ्गतिहरूको बेलामा हामीले हेर्दै थियौँ। किन हुँदो रहेछ भने परमेश्वरलाई थाहा छ हामी कसरी बनिएको र कहाँ कहाँ फिट गर्नुभएको छ। इन्जिनियर त उहाँ हुनुहुन्छ हाम्रो, हामीलाई कसरी फिक्स्ड गर्नुभएको हो उहाँले।
सिलाइ बुनाइ गर्छु कहिले काहीँ, अनि मलाई कहाँ घर फुस्किन्छ, कहाँबाट लानुपर्छ भन्ने कुराहरू मलाई थाहा हुन्छ। अनि म इन्टेरियर डिजाइनिङ गर्दाखेरि मलाई कति इन्चेसमा कति कहाँनिर पुग्छ र त्यो भयो भने कहाँको ढोका बाङ्गो हुन्छ, कहाँको खिड्की बाङ्गो हुन्छ, कहाँको सिलिङहरू तल झर्छ र कतिले कति पुग्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। जब हामी काम गर्छौँ नि, टेक्नोलोजीको कामहरू, जब हातले कामहरू हामी गर्छौँ त्यतिखेर अब त यो त 10-12 वर्ष भयो मैले त्यो कामहरू गर्नु छोडेको, तर जब म काम गर्छु त्यो इन्चेस हेर्दाखेरि आधा इन्चेस र हाफ इन्चेसले पनि हाम्रो दैलो कति दैलो भनेको ढोका है कति बाङ्गो बनाइदिन्छ र खिड्कीको ग्याप्सहरू के हुन्छ र कहाँनिर बिग्रिन्छ भन्ने कुराहरू आँखाले देखेर अनि अरूले गरेको नक्सालाई हेर्दाखेरि नि कहाँ बिग्रेछ भन्ने कुराहरू म अघि पत्ता लगाइसक्नु सक्छु होइन। यो चाहिँ यहाँनिर कसरी बिग्रेछ, यो अगाडिको फ्रन्ट एलिभेसन के हुँदैछ, ब्याक के भइरहेको छ, भुइँ ग्राउन्ड अनि लेआउटहरू के भइरहेको छ, मेरो आँखाले हेर्दा हेर्दा म थाहा पाउँछु यहाँनिर कहाँनिर गल्ती भइरहेको छ, कहाँ सच्याउनुपर्छ र कहाँ कस्तो चाहिँ पर्फेक्ट छ, हामीले हेरेर हामी थाहा पाउँछौँ है। इन्जिनियरहरूले कन्स्ट्रक्सनको यो इन्जिनियरहरूले थाहा पाइराखेको हुन्छ होइन, स्ट्रक्चरलीको कुराहरू हुन्छ। परमेश्वरले पनि हाम्रो स्ट्रक्चरहरूलाई थाहा पाउनुहुन्छ। अन्त त वचनले भनेको टाढोबाट नै हेर्दा नि हाम्रो सुताइ, हाम्रो उठाइ थाहा पाउनुहुन्छ है। यस कारणले गर्दा भनेर भनेको छ भनेपछि शैतानले चाहिँ त्यो कुराहरू थाहा पाउँदैन। यस कारणले गर्दाखेरि जब बाइबल पढ्छौँ तपाईँले मैले मेरो जीवनमा जीवनको घोषणा गर्ने, असल कुराहरूको घोषणा गर्ने, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरूलाई घोषणा गर्ने, आफ्नो हृदयलाई पोषित पार्ने, आफ्नो हृदयलाई डाइट दिने, आफ्नो जीवनलाई डाइट दिने र बलियो हुने, घोषणा गरेर बलियो हुने। त्यो शैतानले सुनिरहेको हुन्छ नि, उहाँ हार्छ, लु गयो गयो, म त खत्तम, म त काम नलाग्ने मुता, म जान्छु नर्कै भनेको छ, लु त्यसलाई नर्कै लगेर जान्छ, ल हिँड भनेर लान्छ। म छँदैछु त गाइड, बेस क्याम्पहरू सब उसले नै तारिदिन्छ है। त्यो छ त च्याप्पै पक्रेर लान्छ, सब बाटो पनि देखाइदिन्छ त्यहाँ जाने है। यस कारणले गर्दाखेरि यो घोषणा गर्ने, उहाँको प्रतिज्ञाहरू सम्झेर चाहिँ त्यसरी हामीले आफूलाई आफै फिट गर्ने, फिट the sole होइन, fit the spirit, fit your heart, यो दिमागलाई पोषण दिने है। यस कारणले गर्दा जब हाम्रो विश्वास सानो भएको महसुस हुन्छ, हामी हराएको जस्तो, कमजोर भएको जस्तो हुन्छ, त्यतिखेर त्यसरी रोप्ने अनि खुवाउने कामलाई हामीले गर्ने होइन। र जब तिमी डर, नकारात्मक कुरा र असफलताको सम्झनाले तिम्रो मन भरिन्छ तब विश्वास कमजोर हुन्छ होइन। अघि नै भने नि, नकारात्मक कुराहरूले, नकारात्मक ऊर्जाहरूले, हाम्रो बोल्ने कुराहरूले, हाम्रो जिउने कुराहरूले, गर्ने कामहरूले, एक्सन्सहरूले होइन हामीलाई कमजोर तुल्याउँछ है। यस कारणले गर्दाखेरि तपाईँ र मलाई यो हप्तामा तपाईँ र म आफ्नो हृदयमा के खुवाउँदैछौँ, डर कि विश्वास? यदि विश्वास बढाउन चाहन्छौँ भने त्यसलाई सत्यले पोषित गर, प्रभुको वचनले पोषित गर। बाटो सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ होइन। घोषणा गर्दै हिँड्नु, म हिँड्ने बाटो मेरो स्वामी। अनि 4 अन्तिम, ल अब सकिदियो। जब विश्वास सानो महसुस हुन्छ, परमेश्वर त्यसलाई पनि मान्यता दिनुहुन्छ। अघि नै मैले त्यो विधवाको भेटीको विषयमा भने होइन, त्यो 1 रुपियाँ दिएको प्रभुले खुसुक्क देख्नु भएको। हजारौँको भिड छ मान्छेको, हामी होडबाजीमा जिउने मान्छेहरू, थुप्रो मुठा पैसाहरू देखाएर दिनेहरू, हामीलाई देखाएर दिँदाखेरि कम्ती रमाइलो लाग्छ है। अरूभन्दा आफू श्रेष्ठ हुन हामीलाई मनपर्छ, नम्रतामा जिउन हामीलाई मन पर्दैन, देखाइदिउँ वा वा गरोस्। यो त्यो समयको तत्कालीन समय, त्यो समयको यहुदी समाज पनि त्यस्तै थियो। त्यहाँनिर जहाँनिर चाहिँ एउटा गरिब विधवा जसको केही थिएन, उसँग आफूसँग भएको अन्तिम सिक्कालाई परमेश्वरको अगाडि टक्राएको छ। र त्यो कुरा हजारौँको भिडमा, भिडै भिडमा पनि प्रभुले नोटिस गर्नुभएको छ, यस्तो देख्नुभयो प्रभुले है, देख्नुभयो। र त्यो कथा आजसम्म यो बाइबलमा के भएको छ, जीवन्त भएर। जबसम्म प्रभु आउनुहुन्न दोस्रो आगमनमा हामीलाई लिनको लागि, यो पृथ्वीबाट उहाँको जनहरू जबसम्म अर्को संसारमा पुग्दैन तबसम्म यो कथा हामी सुनिरहेको बस्छौँ। हामी मण्डलीको कथालाई दिनका दिन तबसम्म हामी दोहोऱ्याइबस्नेछौँ। हेर्नुहोस् त, प्रभुले सानो सानो विश्वासलाई पनि मान्यता दिनुपर्छ। यहाँनिर मर्कुस 9:24 चाहिँ एउटा बाउको कथा देख्छौँ होइन, जहाँनिर चाहिँ यसो भनेको छ, प्रभु म विश्वास गर्छु तर मेरो अविश्वासमा मलाई सहायता गर। यो सिद्ध विश्वास होइन, यो साँचो विश्वास हो। र यीशुले त्यस मानिसको विश्वासलाई सम्मान गर्नुभयो र उहाँको छोरालाई निको पार्नुभयो। हेर्नुहोस् त, यहाँनिर एउटा बाउ, उसको नानी बिमार भएर बिचरा कति दुखित भएको थियो। हामीलाई हाम्रो नानी, आमा बुवाहरूलाई हामी सबैलाई थाहा छ, हाम्रो नानीहरू बिमार भयो भने हामीलाई कस्तो हुन्छ, भएभरको चार टाङको पहाड खसेको जस्तो हामीलाई लाग्छ है। मलाई मात्रै भएको रहेछ क्या यो समस्या भनेको जस्तो लाग्छ होइन। नानीहरू बिमार हुनु सुरु गर्नुपर्छ, हामीले घाटमा पनि पुर्याइदिन्छौँ त्यो नानीहरूलाई। आमा बाउलाई अब त मऱ्यो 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 मऱ्यो, अब यो मर्ने रहेछ भनेर हामी त यस्तो पनि हुन्छ हाम्रो। अब यो गयो सास, म त रातभरि सास यसो गरिबस्थेँ मेरो छोरालाई, अनि यसरी हल्लाइबस्थेँ कि बिचरालाई डिस्टर्ब, रातभरि सुत्नु छैन, मैले गाली खान्थेँ है, आफू पनि सुत्नु छैन, नानीलाई पनि सुत्नु, मऱ्यो कि जिउँदैछ कि के चलाएको चलाएको है। यसरी यस्तो जीवनहरू पार गरेर हामी आइसकेको मान्छेहरू नि। र यहाँनिर यो बुवालाई पनि त्यस्तै भएको थियो। त्यो मन कस्तो थियो भइरहेको थियो होला, डरले त्रासले है कस्तो भइरहेको थियो, रोइरहेको मन। र यहाँनिर एउटा सिन्सियर फेथ, एकदमै इमान्दार विश्वासलाई हामी देख्छौँ है। यो यहाँनिर परमेश्वरलाई पूर्ण विश्वास होइन, इमान्दार विश्वास चाहिन्छ। तिम्रो विश्वास थरथराए पनि यदि तिम्रो हृदयले भन्छ प्रभु म अझै तपाईँमा भरोसा गर्छु, उहाँ त्यसलाई सुन्नुहुन्छ। हेर्नुहोस् त, अस्ति नै पनि मैले एकपल्ट भन्दै थियो, हामी चुक्छौँ है, हामी चुक्छौँ, हामी जवानहरू हामी चुक्छौँ, हामी आधा वयसीहरू हामी चुक्छौँ, हामी लडखडाउँछौँ। तर हामीले भन्न सक्नु पऱ्यो, प्रभु म चुकेँ, म आउन चाहन्छु तपाईँ कहाँ। सिन्सिरिटी, विश्वासमा इमान्दारिता। अनि प्रभुले बनाउनुहुन्छ त्यो मानिसहरूलाई, प्रभुले त्यो मानिसहरूलाई हात दिनुहुन्छ। चाहना गर्नेलाई पो दिने हो त, चाहना नगर्नेलाई जबरजस्ती खान मन नलागेकोलाई मुखमा कोची दिँदा हुन्छ? लु खा के खा भन्दा हुन्छ? हुँदैन नि। आ गर्नेलाई पो हालिदिने होइन। यहाँ पनि त्यस्तै हो है। तर इमान्दारिता चाहिन्छ त्यहाँनिर है, इमान्दार विश्वास हामीले। अनि त्यस्तोलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? वास्ता निगाह र सहायता गर्नुहुन्छ, हात दिनुहुन्छ। पत्रुस डुब्दै गर्दा डुब्नु दिएन, छप्लङ्गै त आयो, तर आधा बाटोमा त उसको त खत्तम भइहाल्यो, उसको त काण्ड भइहाल्यो त्यहाँनिर उसको त है। तर प्रभुले त्यसलाई डुब्नु दिएन, च्याप्प पक्रेर तान्नु हेर्नुहोस् त, त्यो भनेको चाहिँ चुक्छ। त्यस कारणले गर्दाखेरि तर इमान्दार विश्वासको साथ प्रभु उपस्थितिमा प्रभु म आउन चाहन्छु, म चाहना गर्छु भनेर भन्नु सक्नु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि सानो सानो कुराहरूलाई नि गड भ्याल्युज है, परमेश्वरले त्यसलाई मान्यता दिनुहुन्छ, त्यसलाई देख्नुहुन्छ, हेर्नुहुन्छ। ल अब हाम्रो अन्तिम हाम्रो आजको निष्कर्ष, जब तिम्रो विश्वास सानो महसुस हुन्छ, अब सम्झ तिम्रो विश्वास कोमा छ भन्ने होइन, तर कसमा छ भन्ने हो। त्यसलाई कर्मद्वारा रोप, काम गरेर। याकुबको पुस्तकमा के भनेको छ? काम बिनाको विश्वास मरे तुल्य। विश्वासै मात्र घरमै पलाइटी बसेर बसेर चाहिँ विश्वासी जीवनहरू अगाडि बढ्दैन। सङ्गति चाहिँ घन्टे के अरे चर्च लागिसक्यो छैन, मतलब छैन है, सङ्गति जानुपर्छ भन्ने मतलब हुँदैन, त्यसरी चाहिँ हुँदैन। अनि असल कुराहरू गर्नु पऱ्यो, भलाइ गर्नेले भलाइ गर्नुमा नथाकोस् भनेको छ होइन। असल कुराहरू गर्ने, सुसमाचार सुनाउने, आफ्नो आत्मिक पोषणहरू गर्ने। त्यस कारणले गर्दाखेरि त्यसलाई कर्मद्वारा रोप्ने काम, गोडमेल गर्ने काम, पानी हाल्ने काम होइन, त्यो गर्नु पऱ्यो। जब हाम्रो विश्वास सानो हुन्छ, तपाईँ र म सङ्गतिमा जाउँ, प्रार्थनामा जाउँ, बाइबल पढौँ है, रोपौँ। अनि वचनद्वारा खाऊ र विश्वास गर, परमेश्वर सानो बिउलाई पनि प्रयोग गर्न सक्नुहुन्छ है। सानो सानो बिउलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू हामीले विश्वास गरौँ। त्यसपछि मानिसका हातमा सानो विश्वास परमेश्वरका हातमा ठुलो शक्ति बन्छ। यो हामीलाई थाहा छ नि होइन, यो कुरा याद गरौँ। किनभने विश्वासको आकारले होइन, परमेश्वरको महानताले पहाड सारिन्छ। तपाईँ र मेरो विश्वासको आकारले यत्रो विश्वास पास्टरको यत्रो विश्वास छ, अगुवाको यत्रो विश्वास छ, अनि अगमवक्ताको यत्रो विश्वास छ, होइन होइन, यो यस्तो कुराहरू छ, यिनीहरूले गर्दाखेरि यस्तो भएको होइन। त तपाईँ र मेरो सानो विश्वासले पनि ठुलो र महान र अति नै ठुलो कामहरू गर्न सक्दो रहेछ भन्ने कुराहरूको ख्याल हामी गरौँ, होइन? त्यो अनुसार हामी जीवन जिउँ। हाम्रो विश्वासको आकारले मेरो सानो कुराले होइन, तर परमेश्वरको महानताले जहिले जहिले म वचनमा यहाँमाथि उक्लिन्छु, म प्रभुलाई के भन्छु थाहा छ? प्रभु, मैले होइन तर तपाईँले। म के छु? असिद्ध छु, होइन? म के छु? एकदमै बदमास छु, म दुष्ट छु, म पापी छु, तर तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ शुद्ध हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ। तपाईँ सिद्ध भएकै खातिर, तपाईँ शुद्ध भएकै खातिर, तपाईँ पापरहित हुनुभएकै खातिर र तपाईँ विजयी हुनुभएकै खातिर र तपाईँ जीवित हुनुभएकै खातिर तपाईँ वचनद्वारा मानिसहरूसँग बोल्नुहोस् है भनेर मेरो जहिले यही प्रार्थना हुन्छ प्रभुसँग। म होइन तर प्रभु तपाईँ। म चुक्छु, हामी चुक्छौँ, र प्रभु कहिले पनि आफ्नो वचनमा चुक्नुहुन्न। उहाँ कहिले पनि आफ्नो वचनमा चुक्नुहुन्न। आमेन भन्नुहोस् त। हामी चुक्छौँ तर उहाँ चुक्नुहुन्न। उहाँ हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। हिजो पनि उहाँ त्यही परमेश्वर हुनुहुन्थ्यो जसले लाल समुद्रलाई दुई भाग गरेर आफ्नो मानिसहरूलाई चाहिँ सुक्खा भूमिबाट हिँडाएर त्यत्रो त्यत्रो वर्ष मन्ना खुवाएर, त्यत्रो त्यत्रो वर्ष खुवाएर चाहिँ यति धेरै धेरै अन्य जातिहरूको राज्यहरूलाई चाहिँ विजयी गराएर चाहिँ त्यहाँ बसोबास गराउनु भयो भनेपछि अनि अहिले पनि परमेश्वर त्यही हुनुहुन्छ। भोलि हामीले नदेखिएको पुस्ताहरूलाई पनि उहाँले त्यही कामहरू गर्नुहुन्छ। हेर्नुहोस् त, नदेखिएको पुस्ता, मेरो परमेश्वरसँग प्रार्थना त्यही हो, मैले पनि नदेखिएको मेरो पुस्ता, मेरो डुलसले कसलाई बिहा गर्छ, कसरी ल्याउँछ, कस्तो हुन्छ नानीहरू मलाई थाहा छैन। मैले उसलाई एउटै कुरा भन्छु, तिनवटा चाहिँ जन्मिन है नानीहरू भनेको थिएँ मैले। भने त्यो डुलसले मलाई प्याच्चा किन मैले फ्याक्ट्री ल्याउनु आँटेको हो भने मैले, है फ्याक्ट्री हो, बच्चा जन्माउने फ्याक्ट्री हो। अनि होइन, किन भन्दाखेरि एउटा मात्रै भएर मलाई हामी कहिलेकाहीँ एक्लो हुन्छ है। हिजो पनि म बात मारिराखेको, ऊ चुर भएर थाकेर आइराखेको थियो। अब उसलाई कसले पठाएको? मैले पठाएको होइन, मेरो चाहना ऊ फुल टाइम सेवाकाईमा आउनुपर्छ, तर उसले समय मागेर गएको मान्छे हो। तर एक दिन समय भइसकेपछि ऊ सेवाकाईभित्र, पूर्णकालीन सेवाकाईभित्र अवश्य पनि ऊ पस्छ। अनि त्यसको लागि सरले उसको निम्ति केही केही कुराको बन्दोबस्तहरू गरिराख्नु भएको छ। हिजो मात्रै पनि हामी प्रार्थना गरेर त्यो कुराहरूलाई हामी गर्दै थियौँ है। जब ऊ पूर्णकालीन सेवकाईहरूभित्र पस्छ, उसलाई सपोर्ट चाहिन्छ है, सपोर्ट चाहिन्छ। अनि त्यस कारणले गर्दा उसको सपोर्टको लागि हामीले यो कुराहरू गरिदिने भन्ने कुराहरूको विषयमा हामीले प्रार्थनासहित कामहरू गरिरहेका छौँ। यी दिनहरूमा तपाईँहरू पनि प्रार्थनामा सम्झिराख्नुहोस्। उसले जति नै संसारको काम गरे तापनि वचनले के भन्छ, मानिसले सारा संसार हात पारे तापनि आफ्नो आत्मालाई गुमायो भने के हुन्छ अरे? के पनि लाभ हुँदैन है, के पनि लाभ हुँदैन। तर मानिसले सबै कुरा संसारलाई गुमाएर आफ्नो आत्मालाई हात पारे भनेदेखि चाहिँ परमेश्वरको राज्यमा चाहिँ त्योभन्दा ठुलो कुरा के पनि होइन रहेछ भन्ने कुराहरू है यो प्रार्थनाहरूमा हामी छौँ। अनि यही कुराहरूलाई यस कारणले गर्दाखेरि नदेखिएको पुस्ताहरूमा पनि परमेश्वरले के गर्नुहुन्छ? महान काम गर्नुहुन्छ र उहाँको महानताले पहाड सारिन्छ। समस्याको पहाडहरू होइन, दुःखको पहाडहरू, बिरामीको पहाडहरू चट्टै नहोला, उहाँको अनुग्रहले सहनु सक्ने शक्ति दिनुहुन्छ। यो मेरो जीवनको अनुभव हो। यो फोक्सो त दुलो परेको मेरो, हाम्रो नयाँ विश्वासीहरूलाई थाहा छैन, कतिजनालाई थाहा छैन। बीसौँ वर्ष अगाडि परमेश्वरले अद्भुत काम गर्नुभएको हो यहाँनिर। यो टाउको मात्रै छोडेर जम्मै शरीरको सिटी स्क्यान गर्दाखेरि फोक्सो त पाल परेर यसरी देख्छ है। प्रभुले कस्तो अद्भुत काम गर्नुभएको। मेरो नानी सानो छ छोरा, उसको लागि म जिउनुपर्छ। हाम्रो कतिवटा कुराहरू छ, सेवकाईको कुराहरू थियो। हामी नेपाल भर्खरै आइरहेको मान्छेहरू हामीहरू। अनि प्रभुले त्यहाँनिर हामी दिनदिनै प्रार्थना गर्थ्यौँ। प्रभुले कतिवटा इन्स्ट्यान्ट प्रार्थनाहरू तत्काल मेरो प्रार्थनाहरूलाई पनि सुन्नुहुन्थ्यो। मुखबाट ब्लिडिङ सुरु हुने, तर तत्कालै रोकिन्थ्यो, एकछिनपछि रोकिन्थ्यो। फेरि केही समय 15 दिन, 20 दिन, एक महिना हराउँथ्यो, फेरि त्यस्तै हुन्थ्यो। पछि इन्डिया गएर हामीले चेकअप गर्दा 4 वर्षमा जब म पूर्ण रूपमा निको भएँ, होइन। कतिवटा कुरा के हुन्छ थाहा छ, चट्टै हराउँदैन। हाम्रो मानसिकता चाहिँ के छ भनेदेखि चट्टै अब ऊ त्यो भाइको हात काटेको छ हेर्नुहोस् है, अब अर्को मासु पलाओस् भनेर हामीले प्रार्थना गर्ने होइन, तर त्यहाँको नसा नबिग्रोस् र प्रभुले सहनु सक्ने शक्ति दिनुहुन्छ। अनि त्यो सँगसँगै जिउँदाखेरि उहाँको अनुग्रह कति महान र अद्भुत रहेछ भन्ने कुराको यो अनुभव गर्न दिनुहुन्छ नि। यो सबैभन्दा ठुलो कुरा, परमेश्वरले यसरी महान कामहरू गर्नुहुन्छ हाम्रो विश्वासमा। यहाँ मेरो घाउ दुलो परेको चट्टै यो प्वाल परेको बन्द भएन, तर समय लाग्यो, धेरै लामो समयपछि निको भयो र परमेश्वरले सहनु सक्ने आत्मा दिनुभयो। उहाँको अनुग्रह, उहाँको अनुग्रह यस्तो महान कामहरू गर्नुहुन्छ। हामी बिमारी हुन्छौँ, हामी कमजोर हुन्छौँ, तर उहाँको अनुग्रहले हामीलाई जिउन सहायता गर्छ। यो सानो विश्वास, यो सानो विश्वासको गेडा रोप्दाखेरि हाम्रो जीवनहरू सुन्दर हुन्छ। अस्तिको पालि हामीले सुन्दै थियौँ है, गनगने आत्माहरूको विषयमा हामीले सुनिराखेको थियौँ, होइन? हाम्रो हाम्रो परिस्थितिहरूलाई हेरेर हामी गनगनाउने कि हामी प्रशंसाको ध्वनिहरू हाम्रो मुखबाट निकाल्ने, होइन? यो कुराहरू हामीले हेरिराखेको थियौँ। तपाईँहरूले कतिजनाले यो कुराहरूलाई रिफ्लेक्सन्स, मनन गरे कि गरेन, विचार गरे कि गरेन, याद गरे कि गरेन। यो विश्वासको बिउहरू हामीले रोप्दाखेरि उहाँले गर्ने महान कामलाई हामीले हेर्दाखेरि स्वाट्ट यसरी सार्दैन। इस्राएलीहरूको बिचमा त परमेश्वरले सार्नुभयो, सार्नु अहिले पनि सार्नुहुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने उहाँले दिनुहुने अनुग्रह नै महान छ हाम्रो जीवनमा है। उहाँको अनुग्रह नै हाम्रो जीवनमा महान छ। त्यस कारणले गर्दाखेरि यो सानो सानो रायो दाना रूपी हाम्रो विश्वासको गेडाहरूलाई हामी रोपौँ। हामी विश्वासी हौँ, विश्वास गरेर जिउने मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि यसलाई रोप्दै, गोड्दै, पानी हाल्दै, झार जङ्गल कोट्याउँदै, सच्याउँदै, कटिङ गर्दै, प्रुनिङ गर्दै, काट्दै, छाँट्दै राम्रो बनाउँ, होइन? अनि उहाँको महिमा हामी गरौँ है। ल हुन्छ, प्रभुले हामी सबैलाई आशिष दिउन्। आजको वचन यहीँ आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हौँ। त्यसपछि हामी प्रभुलाई भनौँ, प्रभु म तपाईँको आउन चाहन्छु है, म कमजोर छु, म आउन चाहन्छु, म तपाईँसँग हिँड्न चाहन्छु, मेरो विश्वासलाई बढाइदिनुहोस् त्यो बुवाले जस्तै।